Good morning, hello, hi, नमस्ते। फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ जनै पुण्यको सबैजनालाई सबैलाई शुभकामना। शर्मिलाले अहिले भर्खर पूजा गरेर सिद्धाइन्। अब तपाईँहरूलाई हामी चाहिँ आज चाहिँ स्वयम्भू घुमाउन लिएर जानेछु, किनभने स्वयम्भूमा एक वर्षमा एकचोटि आउने त्यो एक महिनाको मेला हुन्छ, झ्याइँ बाजा भनेर हामी भन्छौँ। अब त्यहाँ चाहिँ आज जनै पूर्णिमा डोरा चाहिँ 1:30 बजेपछि मात्रै बाँध्ने भन्ने कहावत छ। आज चाहिँ छिटो बिहान बाँध्न मिल्दैन अरे, अनि त्यही भएर अब त्यहाँनिर के कस्तो हुन्छ म तपाईँहरूलाई त्यहाँ लिएर जाँदैछु है त। ल अब चाहिँ हामी स्वयम्भू जानको लागि रेडी हुँदैछौँ सबैजना, बाबु, अञ्जली, शर्मिला। अब चाहिँ यहाँबाट हामी लाग्दैछौँ है त।
सानो नजाने।
हेलो सानो, गुड मर्निङ। ल अहिले हामी चाहिँ यहाँनिर ठ्याक्क बाटोमा भेट भयौँ। अब यहाँबाट चाहिँ हामी स्वयम्भू लाग्दैछौँ। यो एक महिना चाहिँ मेलाको बेलामा चाहिँ यहाँनिर मान्छेहरू निकै नै आवत जावत चाहिँ हुन्छन्। बिहान 3 बजेदेखि नै आउने जाने गरिरहेको हुन्छन् है त। हामी यहाँनिर वेट गर्दा गर्दा सानोहरू मेरो ठुल्चे भान्जी बल्ल बल्ल आइपुग्यो है त। अहिले चाहिँ यहाँनिर स्वयम्भूको ठ्याक्कै चोकमा एउटा नयाँ गेट बन्दैछ। यो गेट मोटामोटी तयार भइसक्यो भने अहिले बिहान 6 बजेको छ। पानी चाहिँ मजाले छिटोला छिटोला जस्तो भएको छ। जनै पूर्णेको दिनमा चाहिँ यहाँनिर चाहिँ निकै भिडभाडहरू चाहिँ हुने गरेको छ भने आज चाहिँ प्रायः कति मान्छेहरू चाहिँ हातमा डोडा लाउने गर्छन्।
उनीहरूले गर्दा नि को नाच्न पनि पाइँदो रहेछ। सानो कान्छीको नाच्न पनि सिकिँदो रहेछ।
आज यो जनै पूर्णेको बेलामा चाहिँ मान्छेहरू कतिपय मान्छेहरू गोसेकुण्डा नि जाने गर्ने गरेको छ। जो गोसेकुण्डामा नुहायो भने चाहिँ एउटा पवित्र हुन्छ भन्ने एउटा मान्छेहरूको भन्नुपर्दा चाहिँ एउटा पवित्र हुन्छ भइन्छ भनिन्छन्। त्यही हो। यस्तो बाजा चाहिँ बजाएर महिनाभरि नै यो बाजा बिहानदेखि बेलुकासम्म यो बिहान बिहान चाहिँ बजाउँदै आउने गरेको। यो चाहिँ प्योर टिपिकली ज्यापु बाजा हो। अहिले चाहिँ यताबाट ओर्लिरहेछन् है त। यो ठाडो भर्याङ चाहिँ उक्लिँदाखेरि चाहिँ गाह्रो हुन्छ भनेर अहिले हामी चाहिँ यो पछाडिपट्टिको बाटोबाट चाहिँ अहिले हामी स्वयम्भू जाँदैछौँ, किनभने यो अगाडिको ठाडो उकालो उक्लिनलाई चाहिँ अलिकति गाह्रो हुन्छ भनेर।
जान अहिले जान्छ।
ल बल्ल बल्ल हामी स्वयम्भू चाहिँ आइपुग्यौँ। अहिले ठ्याक्कै हामी स्वयम्भूको त्यो जुन बुद्धको हातबाट पानी फल्छ त्यो ठाउँमा चाहिँ हामी आइपुग्यौँ है त। आज जनै पूर्णिमाको दिनमा सबैजना डोरा बाँध्नलाई चाहिँ यहाँनिर तयार हुन्थ्यो भने आज 1:30 बजीपछि मात्र चाहिँ बान्ने भन्ने कुरा छ शास्त्र अनुसार। त्यही हो।
शास्त्र अनुसार धर्म अहिलेको हो।
यहाँ चाहिँ अहिले बाँदरले चढाएको, बाँदरलाई यो देउतामा चढाएको अक्षताहरू चाहिँ मजाले टिप्दै खाँदै गरिरहेको छ है त। आज महिना भनौँ न यो एक महिनाको मेला लाग्थ्यो भने एक महिनाको मेलामा चाहिँ आज जनै पूर्णिमाको बेलामा चाहिँ मोटामोटी 20-22 दिन चाहिँ सिद्धिन लागिसक्यो। त्यही भएर हामी लास्ट लास्टमा मान्छे चाहिँ प्रायः जस्तो एक महिना नै बिहानै चाहिँ मजाले हिँडेर चाहिँ यो स्वयम्भूमा दर्शन गर्न आउँछन् भने म चाहिँ यो महिनाको चाहिँ लगभग अब यो मेला सिद्धिने 20 दिनको सिद्धिसक्यो, अब 10-12 दिन जति 10 दिन जति होला। यो चाहिँ फाइनलमा चाहिँ म अब आज जनै पूर्णिमा भएर चाहिँ म यहाँ आएको छु। अगाडि चाहिँ यहाँ शर्मिला, बाबु, कृष्णमाया, ज्वाइँहरू सबैजना यहाँनिर बुद्धलाई चाहिँ हेरेर अवलोकन गरेर बसिरहेछन् है त। ल अब यहाँनिर हामी पछाडि घुमेर सिधै अब हामी अगाडि चाहिँ जाँदैछौँ स्वयम्भूमाथि। यहाँबाट स्वयम्भू जानलाई त्यति टाढा छैन, अब 5 मिनट हिँड्यो भने पुगिन्छ है त। बिहानमा आउने मान्छेहरू चाहिँ निकै भिडभाड छ अहिले चाहिँ। आज जनै पूर्णिमाको दिनमा यहाँनिर चाहिँ भव्य साथ यहाँ चाहिँ क्वाटीहरू मजाले बाँडिरहेछ है त। आज जनै पूर्णिमा नि भयो अनि यहाँनिर चाहिँ यसरी चाहिँ आज क्वाटी खाने, स्पेसली क्वाटी खाने दिन पनि भयो। यहाँनिर उहाँहरूले मजाले चाहिँ क्वाटी निःशुल्क चाहिँ बाँडिरहनु भएको छ। सानी ओ क्वाटी खाइदियो अरे।
आज स्पेसली क्वाटी खाने दिन भइहाल्यो, अनि त्यो भएर चाहिँ मान्छेहरू चाहिँ निकै भिडभाड यहाँनिर। यो एक महिनाको जात्रामा चाहिँ पुरै बिहान चाहिँ मान्छेहरू निकै नै भिडभाड हुन्छ भने अरू बारभन्दा चाहिँ शनिबारको दिनमा चाहिँ यहाँनिर अलि आउने मान्छेहरू अलि बेसी हुन्छन्। र आज स्पेसली अब क्वाटी खाने दिन पनि भयो, अनि त्यस कारणले चाहिँ आज चाहिँ मान्छे निकै नै भिड छ। यो अहिले बिहानको 6:30 बजेको टाइममा चाहिँ यहाँनिर चाहिँ हामी सपरिवारै सबैजना यहाँनिर डोरो लाउनलाई आज जनै र डोरो चाहिँ 1 बजे पछि मात्रै लाउनु हुन्छ भनेर, 1:30 बजे पछि मात्रै लाउनु हुन्छ भनेर भनेको छ भने अहिले हामी टिकासिका लाउँछौँ अनि त्यसपछि घर फर्किन्छौँ। स्वयम्भू घुमिसक्यौँ हामी चाहिँ, पछाडिको भर्याङबाट चाहिँ आयौँ। अहिले चाहिँ पूजा गर्ने मान्छेहरू निकै नै बढेको छ। ल अब एकछिन हामी यहाँनिर घुमघाम गर्छौँ अनि त्यसपछि भने चिज म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जान्छु है त। यहाँ एउटा ठुलो बुद्धको मूर्ति हुन्थ्यो भने त्यो मूर्ति चाहिँ अहिले चाहिँ निकालेर राखेको छ। त्यही हो, बिहानमा चाहिँ निकै नै भिडभाड बढेको छ। यहाँ अहिले बाजा गाजा बजाएर चाहिँ निकै मान्छेहरू चाहिँ आज जनै पूर्णिमाको स्पेसल पनि भयो, अनि त्यो भएर चाहिँ यहाँनिर निकै भिडभाड निकै नै बढेको छ। ल अब पानी पनि छिटायो, अब चाहिँ हामी घर फर्किँदैछौँ।
त्यो छ होइन तिल?
ल त अहिले हामी घर पनि आइपुग्यौँ। अब घर आएर यहाँ पाहुनाहरू दिदीहरूलाई बोलाएको छौँ हामीले, दिदी भान्जाहरूलाई। यहाँ अञ्जली चाहिँ राँगाको मासु काट्नलाई काटी टुक्रे, किनभने त्यो पसलमा चाहिँ अलिकति ठुल्ठुलो बनाइदिएको रहेछ, अनि त्यही भएर यहाँनिर चाहिँ सानो सानो बनाउँदैछ।
यहाँनिर चाहिँ शर्मिलाले चाहिँ हिजो भिजाएको हामीले क्वाटी थियौँ। यो क्वाटी चाहिँ आज चाहिँ अब यो क्वाटी बनाइन्छ, किनभने जनै पुर्नेको बेलामा स्पेसली प्राय क्वाटी नै बनाइन्छ। ल यहाँ क्वाटी हाल्नको लागि अहिले यहाँनिर प्याज स्याज पुरा फ्राई गरेर शर्मिलाले चाहिँ यहाँ मजाले अहिले हामी सबैजना स्वयम्भू घुमेर आज हातमा डोरा चाहिँ लगाइएन, किनभने 1 बजेपछि मात्रै भनेर हामीले टिका सिका नि स्वयम्भूमा के पनि लगाएन। है त यहाँनिर चिकन पनि ल्याएको छ, दुई थरी मासु छ आज चाहिँ हामीहरूमा। यहाँ यो एक थरी यो राँगा मासु मैले ल्याएको छु भने अर्को त्यहाँनिर चिकन पनि छ। यो चाहिँ चिकन यहाँनिर यो चाहिँ चिकन हो। ल त हाम्रो घरमा आउने पाहुनाहरू बल्ल बल्ल आइपुगे। ल स्यानी अनि दिदी
ल मलाई चाहिँ किन, मलाई पो ल्याएर दिनुहुन्छ त। नमस्ते
नमस्ते। स्यानी
बालाई नमस्ते भन। मलाई खाऊ रे बालाई नमस्ते भन।
ल ल ल यता आएर।
नमस्ते बा भन। मुखा भई टाउको नाकी चाहिँ।
कबिनहरू चाहिँ अलिकति चाँडै आएको थियो भने ठुलो बुहारी र अनि ठुलो भान्जा चाहिँ भर्खर आइपुगे। ल सबभन्दा ढिला आउने भने चाहिँ हाम्रो दिदी है, टाढाबाट आउनुपर्छ। त्यही हो, कबिन चाहिँ सबभन्दा अलि चाँडो आइपुगेको थियो। लौ त अब स्पेसली आजको दिन भनेको क्वाटीकै हो। अब यहाँनिर हाम्रो क्वाटी रेडी भइसक्यो, सबैजना खानको लागि चाहिँ रेडी भइसकेको छ भने आज दुई थरी तरकारी बनाएको थिएँ। मेरो भागमा चाहिँ यहाँ राँगाको मासु अनि मुलाको अचार। यहाँ ठुलो दिदीले सुरु गरिसक्नुभयो खाना खानको लागि, अनि माइली दिदी त्यहाँ खाना खान सुरु गरिसक्नुभयो। अनि त्यहाँपछि त्यही हो, अब आज जनै पूर्णिमाको दिनमा चाहिँ सबैजना सपरिवार चाहिँ सँगै साथमा बसेर खाना खान लागिरहेछौँ भने त्यही हो। ल त्यही हो। अब यहाँनिर खानासाना अब सबैजना खान थालिसक्यो भने यहाँनिर रेसिपी हुने यो चिकनको रेसिपी भयो, अनि यहाँ मुलाको अचार भयो, यहाँ अञ्जलीको लागि चाहिँ रेडी, खानाको लागि चाहिँ रेडी हुँदैछ है त। ल सबजना खाना खानलाई यहाँ बसिसकेका छौँ। आज स्पेसली जनै पूर्णे रमाइलो तरिकाले दिदी बहिनीहरू, भान्जा भान्जी बुहारीहरू सबैजना साथमै छौँ। लौ त यही थियो आजको भिडियो। सबैजना जनै पूर्णेको सबैलाई मेरो जो जति भ्युवर्सहरू हुनुहुन्छ, मेरो जति सब्सक्राइबर हुनुहुन्छ, सब दर्शकहरूलाई यो उसको जनै पूर्णेको शुभकामनाको साथसाथै अहिले चाहिँ म छुट्टिन चाहन्छु। फेरि म तपाईँहरूलाई अर्को नयाँ भिडियोको साथमा भेट्ने बाचा गर्दै यो भिडियोबाट अहिलेलाई म छुट्टिन्छु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। त्यतिन्जेलसम्मको लागि ल त बाई बाई।